यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरु माझ पछिल्लो समयको विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट साउदी, दुबई, कतार, मलेसिया खाडीका अन्य राष्ट्रहरूमा अल्पत्र परेका नेपालीहरूको एकदमै दुःखलाग्दो खबर लिएर उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पछिल्लो समयको अपडेट अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार वैशाख 3 गते खोलिने भनेको लकडाउन फेरि लम्बिने भएको छ। कति समयको लागि लम्बिने भन्ने कुरा अहिलेसम्म पुष्टि हुन सकेको छैन। छिमेकी राष्ट्र भारतमा कोरोना संक्रमण बढी देखिन थालिसकेपछि नेपाल सरकारले नेपालमा लकडाउन बढाउने भएको हो। वैशाख 3 गते लकडाउन खुल्ने आशामा खाडी मुलुकमा रहेका नेपालीहरूलाई नेपाल सरकारले उद्धार गर्छ भन्ने आशामा थिए, तर त्यो आशा भने टुक्रिएको छ। साउदी, दुबई, कतार, मलेसिया, कुवेत जस्ता विभिन्न राष्ट्रहरूमा लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेका छन्। वैशाख 3 गते खोलिने भनेको लकडाउन फेरि लम्बिँदा अल्पत्र परेका नेपालीहरूलाई एकदमै पीडा भएको छ। त्यस्तै युरोप राष्ट्रहरूमा कोरोना सङ्क्रमण बढिरहेको र उक्त ठाउँमा रहेका लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेका छन् भने धेरैजनाको ज्यान गएको पनि पुष्टि भएको छ। पछिल्लो समयको अपडेट अनुसार नेपालमा अहिलेसम्म 16 जनामा कोरोना सङ्क्रमण भेटिएको छ भने कोरोनाबाटै मृत्यु हुनेको सङ्ख्या भने अहिलेसम्म शून्य नै रहेको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा 8000 भन्दा बढीमा कोरोना सङ्क्रमण भेटिएको छ भने करिब 300 को हाराहारीमा कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पुगिसकेको छ। छिमेकी राष्ट्रले फेरि लकडाउन बढाइसकेपछि नेपाल सरकारले पनि अब फेरि केही समयको लागि लकडाउन बढाउने घोषणा गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार विभिन्न राष्ट्रमा अल्पत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न नसक्ने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली हिजो बिहान 2077 सालको शुभकामनाका साथसाथै खाडी मुलुक र युरोप कन्ट्रीमा अल्पत्र परेका नेपालीहरूलाई तत्काल उद्धार गर्न नसक्ने बताएका हुन्। प्रधानमन्त्री ओलीका अनुसार तत्काल लकडाउन खोलिएमा देश सङ्कटमा जाने र कोरोना सङ्क्रमण बढी देखिन सक्ने सम्भावना भएकै कारण तत्काल लकडाउन नखोल्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीको यो कुरालाई प्रदेश सरकारले पनि साथ दिएका छन्। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट विश्वभरिमा मृत्यु हुनेको सङ्ख्या 1 लाखभन्दा बढी रहेको र कोरोना सङ्क्रमण मात्रै 15 लाखको हाराहारीमा पुगिसकेको पुष्टि भएको छ। त्यस्तै छिमेकी राष्ट्र भारतमा पनि लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेको र रोजगार विहीन भएको, खान बस्नको लागि जटिल समस्या परेको भन्दै नेपाल सरकारसँग चित्कार र गुहार मागिराख्दा पनि नेपाल सरकारले अहिलेसम्म उद्धार गर्न नसकेको खण्डमा उक्त ठाउँमा रहेको एमबिसीले पनि वास्ता नगरेको भारतमा अल्पत्र नेपालीहरूले बताएका छन्। त्यस्तै भारतबाट नेपाल फर्किने क्रममा हजारौंको सङ्ख्यामा बीच बाटोमै नेपालीहरू रुँदै भोक भोकै अल्पत्र परेको हामीलाई जानकारी आएको छ। त्यस्तै मलेसियामा पनि 28 अप्रेलसम्मको लागि लकडाउन बढाइएको छ भने विभिन्न कम्पनीहरू बन्द हुँदा लाखौंको सङ्ख्यामा नेपालीहरू अल्पत्र परेको र खान बस्न समेत केही नभएको अवस्थामा नेपाल सरकारसँग दिनौँ दिन गुहार मागिरहेका छन्। मलेसियामा रहेको नेपाल एम्बेसीले कुनै सहयोग नगरेको मलेसिया बस्ने नेपालीहरूले जानकारी दिएका छन्। देशभन्दा बाहिर रहेका नेपालीहरूका अनुसार कि त नेपाल सरकारले नेपालमै ल्याई क्वारेन्टाइनमा राख्नु पर्यो, नत्र भने उक्त ठाउँमा रहेका नेपालीहरूको उद्धार गर्न नसके बाहिर राष्ट्रहरू जुन जुन देशमा नेपालीहरू अल्पत्र परेका छन् त्यो देशको सरकारसँग सम्झौता गरी खान बस्नको व्यवस्था मिलाउन आग्रह समेत गरेका छन्। हिजो मात्रै केपी शर्मा ओलीले नयाँ सालको शुभकामनाका साथसाथै विदेशमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न नसक्ने र देशको हालत गम्भीर रहेको र कोरोना भाइरसकै कारण सम्पूर्ण नेपालीहरू चिन्तनजनक भएको, लकडाउन खोलिए मार्फत कोरोना सङ्क्रमण बढी देखिने भन्दै तत्काल विदेशमा अल्पत्र पर्ने नेपालीलाई उद्धार गर्न नसक्ने बताएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार देश सङ्कटमा परेको बेलामा सम्पूर्ण नेपालीहरूले देशलाई साथ दिन पर्ने बताएका छन् भने घरभित्रै रहेर आफ्नो सुरक्षा कायम गर्ने, कोरोना भाइरसबाट बच्न र बचाउन समेत आग्रह गरेका छन्। प्रधानमन्त्री ओली भन्छन्, यो नेपालको मात्रै लडाईँ होइन, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसबाट जनजीवनको विश्वको लडाईँ हो। यो लडाईँलाई जसरी पनि हामी जित्न सक्नुपर्छ। विदेशमा रहेका नेपालीहरूलाई तत्काल उद्धार गर्न नसके तापनि चिन्ता नगर्नको लागि आग्रह गरेका छन् भने लकडाउन खुल्ने बित्तिकै विदेशमा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने समेत बताएका छन्। त्यस्तै उपत्यकाभित्र रहेका नागरिकहरू आफ्नो मुलुक जान नपाउँदा एकदमै पीडामा रहेका छन् भने खान बस्नको लागि असुविधा समेत जनाएका छन्। नेपाल सरकारले कुनै वास्ता नगरेको, कुनै सहयोग नगरेको समेत खुलाएका छन्। कोरोनाकै कारण त्रास र डरले दोकानहरू नखुलेको र बाहिर निस्किन नपाउँदा गरिबी मजदुरहरू समेत भोकभोकै बस्न परेको छ भने भोककै कारण मृत्यु हुनेको सङ्ख्या पनि बढ्ने आशंका देखिएको छ। खाडी मुलुकका नेपालीहरूको काम गर्ने कम्पनी बन्द भइसकेपछि कम्पनीले आफ्नो पछिल्लो महिनाको श्रम पनि नदिएको भन्दै एकदमै पीडामा रहेका छन् भने नेपाल सरकारप्रति ठुलो गुनासो पनि राखेका छन्। नेपाल सरकारले अहिलेसम्म सहयोग नगरेको र उद्धार गर्न नसकेको खण्डमा नेपालीहरू घोर विरोध सरकारप्रति गरेका छन्। खाडी मुलुक र युरोप कन्ट्रीमा बस्ने नेपालीहरूका अनुसार हाम्रै पसिनाले कमाएको पैसाले देश चलेको छ, हामीले पठाएको पैसाको रेमिटान्सले सरकार चल्यो, तर आज हामी नेपालीहरू पीडामा पर्दा नेपाल सरकारले उद्धार गर्न सकेन। पछिल्लो समयमा भने विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसले तीव्र गतिमा नेपालमा आक्रमण गर्दै आएको देखिन्छ र हालसम्म 16 जनामा कोरोना सङ्क्रमण भेटिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार तत्काल लकडाउन खोले देशलाई सङ्कट उत्पन्न हुने भन्दै लकडाउन फेरि बढाउने घोषणा गरेका थिए। पूर्ण रूपमा लकडाउन बढाउनमा सम्पूर्ण जनताहरूको साथ चाहिएको र घरबाट बाहिर ननिस्किन समेत बताएका छन्। सम्पूर्ण नेपालीहरूको साथ र सपोर्ट पाए सरकारले र जनताहरूले कोरोना भाइरसलाई जित्न सक्ने क्षमता समेत बताएका छन्। प्रधानमन्त्री ओली भन्छन्, जसलाई कोरोना सङ्क्रमण भेटिएको छ तपाई नआत्तिनुहोस्, आफ्नो मनोबल बढाउनुहोस्, कोरोना भाइरसलाई जित्ने प्रयास गर्नुहोस्, तपाई निको हुनुहुन्छ। जसलाई कोरोना लागेको छैन उसलाई बच्न र बचाउनको लागि पनि आग्रह गरेका छन्। सम्पूर्ण नेपालीहरूप्रति अनावश्यक रूपमा बाहिर ननिस्कन र सरकारको नियमलाई पालन गर्न प्रशासनलाई सहयोग गर्न समेत बताएका छन्। यी भन्छन्, लकडाउन खुल्न बित्तिकै खाडी मुलुकमा अल्पत्र परेका नेपालीहरूको उद्धार गर्ने र तत्काल भने अल्पत्र नेपालीलाई उद्धार गर्न नसक्ने र त्यहाँ बस्नको लागि खान बस्नको लागि व्यवस्था गराउन सक्ने समेत दावी गरेका छन्। पछिल्लो समयको अपडेट अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल लकडाउन नखोल्ने र विदेशमा रहेका नेपालीहरूको तत्काल उद्धार गर्न नसक्ने बताए भने पछिल्लो समयको अपडेट अनुसार छिमेकी राष्ट्र भारतमा कोरोनाको सङ्क्रमण बढी देख्न थालिसकेपछि नेपाल सरकारले लकडाउन बढाउने भएको हो। दर्शकबिन, तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ? तल कमेन्ट बक्समा गई आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको लकडाउन बढाउने कुरा तपाईँलाई कस्तो लाग्यो? आफूलाई मनमा लागेका जिज्ञासाहरू पनि तल कमेन्ट बक्समा गई कमेन्ट गर्न पक्कै पनि नभुल्नुहोला। फेरि अर्को फलोअप रिपोर्ट लिएर तपाईँमाझ उपस्थित हुनेछौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला त्रिशुली खबर टिभी। नमस्ते, जय नेपाल।